भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी रहेको प्रमुख संवैधानिक अंग अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2 महिनादेखि नेतृत्वविहीन छ। यसअघि पनि पटक पटक अख्तियारलाई लामो समय नेतृत्वविहीन बनाइएको थियो। राजनैतिक नेतृत्वले किन यस निकायलाई पूर्णता दिन चाहँदैन?
प्रमुख आयुक्त दीप बस्नेतले गत फागुन 1 गते 65 वर्ष उमेर हदले अवकाश पाएसँगै कार्यवाहक प्रमुख आयुक्तको जिम्मेवारी त्यहीँका आयुक्त नवीन घिमिरेले सम्हाल्दै आउनुभएको छ र यस अवधिमा कुनै ठूला भ्रष्टाचारका मुद्दा पनि अदालतमा दर्ता भएका छैनन्। पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै सिफारिस गरिसक्नुपर्ने संविधानको व्यवस्था भए पनि भ्रष्टाचार नियन्त्रण गर्ने यस प्रमुख निकायमा पदपूर्तिको तयारी अझै अघि बढाइएको छैन। प्रधानमन्त्रीमा केपी शर्मा ओली निर्वाचित भएपछि अहिलेसम्म संवैधानिक परिषदको बैठक नै बोलाइएको छैन। संवैधानिक निकायका पदाधिकारी सिफारिस संवैधानिक परिषदले गर्छ, जसको अध्यक्ष प्रधानमन्त्री हुन्छन्। सुशासनको प्रमुख एजेन्डा बनाउने प्रधानमन्त्री ओलीले अख्तियार कार्यवाहक प्रमुखको भरमा चलेको 2 महिना बित्दा पनि किन नयाँ प्रमुख नियुक्तिको सुरसार नगरेका होलान्?
उपरी ढाँचाहरूको जुन सङ्क्रमण थियो नि संविधान कार्यान्वयनको सिलसिलामा, त्यो सङ्क्रमणकालको राजनैतिक सङ्क्रमणकालको अन्त्य भयो। तर यसको चाहिँ यसका नयाँ व्यवस्थाहरू कार्यान्वयन गर्ने सन्दर्भमा केही व्यवस्थापकीय सङ्क्रमणकाल चाहिँ जारी छ क्या। त्यो व्यवस्थापकीय सङ्क्रमणकालले पारेको असरलाई संवैधानिक विषयसित मात्रै जोडेर हेर्नु हुँदैन। यो नियमित प्रोसेसभित्र जान्छ र त्यसमा अर्को अन्यथा गर्ने सरकारको कुनै नियत ऊ छैन। त्यसमा पनि त के भन्छ निमित्त त हुँदै हुनुहुन्छ नि, होइन र?
त्यसो त यस संस्थाले विगतमा पनि पटक पटक नेतृत्वमा रिक्तता र नियुक्तिमा अलमल झेल्दै आएको छ। 2063 कार्तिकमा तत्कालीन प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले अवकाश पाएपछि इन्द्रकुमार श्रेष्ठले 6 महिना र ललित बहादुर लिम्बूले 2 वर्ष 9 महिना कायम मुकायम आयुक्तका रूपमा काम गर्नुभयो। लिम्बूले अवकाश पाएपछि अख्तियार पदाधिकारी विहीन भयो र लोकमान सिंह कार्कीको नियुक्ति अघिसम्म सचिवका भरमा चलाइयो। किन यसरी यस शक्तिशाली संवैधानिक अङ्गलाई पूर्णता दिन आनाकानी गरिन्छ?
अख्तियारले गर्ने जुन कारबाहीको जुन एउटा जुन ऊ छ, लेभल छ, जुन सीमा छ, त्यो अत्यन्त धेरै कडा कारबाहीहरू गर्न सक्ने यसको अधिकार भएको हुनाले त्यसमा त्रसित भएर पनि राजनीतिक पार्टीहरूले आफ्नो खालको आफ्नो भनेको मान्ने मान्छे लैजानलाई प्रयत्न गर्छन् र त्यो प्रयत्न गर्दा गर्दै चाहिँ यसरी के भनेदेखि अनि प्रयत्न सफल नभएपछि अनि ती पदहरू चाहिँ खाली नै रहिरहन्छन्। त्यो खालको सिम्टमहरू देखिया छ।
लामो अवधिसम्म संवैधानिक निकाय रिक्त राख्ने प्रवृत्ति अन्त्य गर्न संविधानमा एक महिना अघि नै नियुक्ति प्रक्रिया अघि बढाउनु पर्ने व्यवस्था राखियो। तर संविधानकै व्यवस्थाको उपेक्षा गरेर यस निकायलाई कामचलाउ नेतृत्वको भरमा राखिरहन खोज्नुले सुशासनप्रति सरकारको प्रतिबद्धतामै प्रश्न उठाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा दीपक आचार्य, काठमाडौँ।